आमालाई उदारिकन यो बनाइसकेपछि मात्र देखाउने विचार रहेछ, तर एउटै घरमा त्यो चाहिँ पोसिबलै हुँदैन क्या। अलि अलि बलियो रहेछ क्या यो चाहिँ। मलाई त केही केही फिटी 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 आउँदैन जस्तो गर्छिन्छ होइन, मलाई धेरै कुरा थाहा छ के भन्नु अब। नमस्ते, स्वागत छ तपाईहरूलाई हाम्रो भ्लगमा र हाम्रो भ्लगको नाम हो आमा छोरी भ्लग। यसपालि म अलि धेरै समयपछि आएको छु र त्यो किनभने दुई चारवटा कुराहरू भयो। मैले केही दिन अगाडिदेखि नै भिडियोहरू यसो बनाइरहेको थिएँ, तर भिडियो पछि मैले झिकेर एडिट गर्ने क्रममा चाहिँ सबै भिडियो डिलिट भयो। के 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 भयो त्यहाँ सिचुएसन, अनि कपी गर्न मिलेन, क्र्यास भयो, अनि त्यसपछि भिडियो पनि गएछ। र अर्को कुरा चाहिँ अब आमाको स्वास्थ्य पनि राम्रो थिएन। आमाको स्वास्थ्य राम्रो थिएनको मतलब आमा बिरामी भइसकेको चाहिँ होइन, तर आमाको खुट्टा अलिकति मर्केर हिँड्न नसक्ने भएको कारणले गर्दा अनि सबैजसो नै कामहरू पनि अलिकति गर्नुपर्ने भयो, अनि त्यसपछि व्यस्त भइयो। त्यसले गर्दा पनि मैले खासै धेरै भिडियो चाहिँ बनाउन पाएको थिइनँ र आज चाहिँ म फेरि फर्केर आएको छु। र आजको वेदरको कुरा गर्नुपर्दा आजको वेदर चाहिँ अलिकति भए पनि घमाइलो छ। 2-3 दिन यता चाहिँ लगातारै पानी पनि परिराखेको थियो, अनि तर पानी परे पनि एकदमै रमाइलो थियो वातावरण चाहिँ, अनि वायुमण्डल पनि एकदम सफा, किनभने पानी परेको कारणले अब एयर पल्युसन त्यति थिएन, अनि एकदमै रमाइलो। अनि बारीमा हेऱ्यो सबै हरियो देखिन्छ होइन वर्षा ऋतुमा। आमाले रोपिसेको तुलसीको बिउ अहिले यत्रो भयो। आमाले एउटा गमलामा पनि रोपिसकेको छ। यो चाहिँ पछि कोही कोही माग्न आउनुहुन्छ कि हाम्रो घरमा तुलसी, त्यतिखेरको लागि थोरै राखेको। र यो त भइहाल्यो जाकरान्डाको सानो बिरुवा, कति क्युट छ। र आजको दिन चाहिँ खासमा भन्ने हो भने मलाई एकदम रमाइलो लागिराखेको छ, किनभने बिहानैदेखि कस्तो चिसो हावा लागिराखेको छ, हिमालतिरबाट आएको हावा जस्तो। अनि आकाश पनि कालो कालो छ, अनि यो पनि कस्तो मजाले मन्द बजिराखेको छ के। अनि मलाई यसको आवाज एकदमै आनन्द लाग्दो लाग्छ। मलाई आज एकदम झ्याउ लागिराखेको छ, किनभने ब्याकग्राउन्डमा के के सुनिरहनु भएको छ होला। आमा चाहिँ को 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 संसारको भ्लग हेरेर बसिन्छ, आफ्नो भ्लगलाई बनाएको भिडियो चाहिँ सबै डिलिट भयो। कस्तो झ्याउ लाग्यो।
ए मेरो यो एउटा स्वेटर पनि तयार भयो। यो चाहिँ मेरो दोहोरो काम परेछ। योभन्दा अगाडि मैले सेतो र यो स्काई ब्लू कलर मिसिएको बुट्टेदार स्वेटर बनाएको थिएँ।
सो पहिला चाहिँ बुट्टे स्वेटर थियो, त्यो चाहिँ नि कस्तो उधारेको भिडियो पनि मैले खिचेको थिएँ, कसरी ध्यार उधार्नु परेको थियो। त्यो उधारेको भिडियो रमाइलो हुन्थ्यो होला हेर्नलाई, तर डिलिट भयो।
मैले नभनिकन उधार्छु भनेर सुरु गरेको थिएँ, त्यही पनि लुकी छिपी गरेर आएर भिडियो खिचेको थियो।
त्यो भिडियो डिलिट भएछ। ल ठिकै छ, जे होस् त्यसको सट्टा अर्को बनिहाल्यो।
आमालाई उदारिकन यो बनाइसकेपछि मात्र देखाउने विचार रहेछ, तर एउटै घरमा त्यो चाहिँ पोसिबलै हुँदैन क्या। के सोचेर आमाले त्यस्तो भन्ठानिस्यो त्यो नै मलाई हाँस उठ्छ।
यो ठिकै हुन्छ।
उदार्दा उदार्दै सुरु गर्दै देख्ने म होइन, पुरै लुकाएर गर्छु भनेर फेरि यही लिभिङ रुममा बसेर उदार्न थाल्यो। त्यसरी नि हुन्छ कतै।
उठ त, फिट त भयो यो, फिट नभए नि भएन, ठुलो भयो नि राम्रो हुँदैन। यो ठिक्क छ, यो अलिकति खुकुलो भएपछि सबै मिलेर आउँछ एकचोटि पानीमा
वास गरेपछि कहिलेकाहीँ त वास गर्यो भने टाइट पनि हुन्छ नि त यो।
गर्नुपर्छ। यो टाइट हुने उन होइन, यो
तर पहिलाको स्वेटरको बुट्टा चाहिँ एकदमै राम्रो लागेको थियो मलाई हेर्नमा चाहिँ, तर लगाइसकेपछि चाहिँ त्यो बुट्टा त्यति राम्रो हुँदो रहेछ कि त एकदमै धेरै घर हालेर ठुलो होइन घाङलाङ्ग परेको लुज फिटिङ खालको बनायो भने त्यो बुट्टा राम्रो हो।
बनाउनु पर्यो।
एउटा कुरा के भन्न मन लाग्यो भने नि, तपाईँहरू मेरो आमा जस्तै काम नगरी बस्न सक्नुहुन्न र काम सिद्ध्याएर बस्छु भन्ने हुनुहुन्छ भनेदेखि त्यो गलत हो। किनभने काम सिद्ध्याएर बसौँला भनेर मेहनत गरिरहने मान्छेले एउटा न एउटा काम देख्या देख्यै गर्छ, अनि रेस्ट कहिले पनि पुग्दैन, अनि त्यो शरीरमा कहिलेकाहीँ इम्ब्यालेन्स पनि हुन्छ, त्यो कारणले पनि चिप्ल्या होला भन्छु क्या म। अब ठ्याक्कै त थाहा छैन, यही भन्न त मिलेन मैले, हुन त पानीले नै हो भन्छ हो पनि पानीले हो, तर पनि अलिकति शरीर पनि विक पनि हुन थाल्छ है। त्यही भएर ब्याक टु ब्याक एकदम काम गरेछ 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 नगर्नु, बिचबिचमा रेस्ट चाहिँ लिने गर्नु, जसरी भए पनि मिलाएर भए पनि रेस्ट लिनु। हामी जस्तै रेस्ट लिने चाहिँ होइन, जतिखेर पनि रेस्टै मात्र खोज्ने। आमाहरूले छोराछोरीलाई त्यस्तै भनिन्छ, तिमीहरू चाहिँ रेस्ट गरे गरे कहाँबाट रेस्ट मिल्छ भनेर खोज्ने खालका मात्रै छौ भनेर। त्यस्तो चाहिँ हुने होइन, काम त गर्ने हो, तर बेला बेलामा अलिकति आराम गर्छु भनेर केही पनि यसो बुन्नी गर्ने भन्दा पनि के पनि नगरेर एकैछिन बस्यो भने नि राम्रै हुन्छ कि भन्ने मलाई लागेको। हुन त प्र्याक्टिकल छैन। आमाहरू गर्ने आमाहरूले यो हेर्नुभयो भने तिमीहरूलाई पो भन्न सजिलो छ त, यहाँ आफ्नो कति थरी काम छ भनेर भन्न बेर छैन, तर पनि मलाई चाहिँ लागेको कुरा मैले सेयर गरेको। यो हो हाम्रो घिरौँलाको लहरा। अस्तिसम्म हामीले दुई तिनवटा भिडियोमा देखायौँ, घिरौँलाको लहराको लागि हामीले डोरी बाँधिरहेको थियौँ र सानै थियो, यो तल्लासम्म आइपुगेको थिएन लहरा, तर अहिले चाहिँ यहाँबाट पनि माथि पुगिसक्यो अनि माथि पनि अर्को डोरी बाँध्नुपर्ने ढिलो ढिलो हुन लागिसक्यो। र मैले यो भिडियो राम्रोसित कभर पनि गरेको थिएँ, तर त्यो पनि डिलिट भएछ, छ्या सबै थरी डिलिट भएछ। यो जुन रुख थियो यसलाई हामीले अस्ति सिधा त पारेका थियौँ, तर सिधा भएर अहिले फेरि एकदमै एकदमै झ्याम्मेर उतापट्टिको घरहरूलाई डिस्टर्ब हुन खोजेको जस्तो लाग्यो। अब त्यसको हाँगा चाहिँ तपाईहरुलाई डिस्टर्ब भयो भने काटिदिनुस् आफूपट्टिको भनेर त भनेको छ, तर आफैले पनि सायद गर्नुपर्ने हुन्छ होला। उस्तै परे ऊ यो घरको डिलमा बसेर भए पनि त्यो हाँगाहरू झिक्नुपर्छ होला। तर I hope हामी कुनै तरिकाले कमलो खालको एभोकाडोको ब्रान्च भनेको चाहिँ कुनै पनि एउटा अङ्कुशे जस्तोले तान्यो भने स्वाट्ट आइहाल्छ, त्यो कारणले तलैबाट गर्न सकिन्छ कि त्यो पनि कोसिस गर्छौँ। तर यो एकदम अग्लो भएर एकदम माथि आइसक्या भएर अब कतिको कति लामो अङ्कुशे चाहिने हो, त्यो एउटा समस्या छ। होइन भने यसलाई चाहिँ अरूको घरपट्टि जान नदिनलाई चाहिँ we need to work out. साथीहरू, आज दोस्रो दिन हो र आज चाहिँ मैले हिजो भनेको थिएँ नि त्यो रुखको हाँगा भाँच्नु पर्यो काट्नु पर्यो भनेर, आज चाहिँ त्यही गर्न लागेको छौँ हामीले। किनभने त्यहाँ अलिकति असिलो नै भइसक्यो, अर्को घरलाई पनि सायद त्यस्तो फिल भइराखेको छ, अनि अरूको घरतिर झाङ जाने बनाउनु त भएन, त्यो कारणले हामीले त्यो तल तलको जति सकिन्छ त्यति चाहिँ झाङ निकालिदिनु पर्ला। अलि लौ यो मात्र आएछ,
ल ठिक छ। अब अहिले यो पमिला
कति धेरै हरियो किरा। सो अब सबै खिच्नै सकिएन, अहिले पनि काम गर्नुपर्ने हुँदा र यो फेरि यही रुखले समस्या दियो। अब हामीले यो रुखलाई चाहिँ अलिकति उता साइडको हाँगा भाँचिदियौँ, अनि भाँचेपछि हेर्नु न उता साइडको सबै देखिन्छ, अलिकति नदेखियोस्। रुख बिरुवा भएको एडभान्टेज बेनिफिट भनेकै त्यही हो भन्ठानेको, तर त्यस्तो पनि हुँदैन रहेछ। र यसलाई पनि अलिकति बाँधेर पार्किङ लटमा डोरी लगाएर बाँधेको छौँ। सो आमाले चाहिँ आजदेखि फेरि नयाँ काम थालिसकेको छ, बुन्नीलाई साइडमा राखेर। बुन्नी पनि साइड बाई साइड भइरहेको छ र अरू काम पनि छँदैछ घरको, तर अब नयाँ काम यो हो। अब फेस्टिभल सिजन पनि सुरु भयो र अब साउने सङ्क्रान्ति पनि चाँडै आउँदैछ, त्यसपछि जनै पूर्णिमा, त्यसपछि हाम्रो घरमा श्राद्ध पनि आउँदैछ, त्यसपछि अन्य
नागपञ्चमी, जनै पूर्णिमा, कुशे औँसी,
नागपञ्चमी, कुशे औँसी भन्छ।
चाडपर्वहरू अब तिज यस्तो।
अनि त्यसको लागि चाहिँ अब पातहरू पनि चाहिन्छ, मतलब टपरी, बोता, दुना सबै थरी चाहिन्छ। अनि सबै भेराइटीको चाहिँ आमाले अब बनाउँदै होइसिन्छ।
साउने सङ्क्रान्तिले चाडपर्व बोलाउँछ अरे। अब साउने सङ्क्रान्ति आइपुग्न लाग्यो। साउने सङ्क्रान्ति पछि चाडपर्वहरू खुरुखुरु सुरु हुन्छ। अब दसैँ तिहारसम्म नै लगातार चाडपर्व सुरु हुन्छ। अनि त्यो चाडपर्वमा यसो सिधा दान गर्नुपर्ने हुन्छ। त्यसैले टपरी आवश्यक भइरहन्छ।
सो यो चाहिँ हो बाँसको सिन्का र त्यो हो टपरी। र टपरीलाई चाहिँ कस्तो राम्रो गरेर सिन्काले स्टेपल लगाएको जस्तै गरेर टपरी बन्दैछ। र टपरीको के भन्छ अरे यसलाई, टपरीको सिन्का गर्नेलाई के भन्छ अरे?
सिन्का खुट्ने भन्थे
खुट्नी। खुट्नी चाहिँ होइन, यस्तो यस्तो वर्ड सुनायो भने नयाँले पुरानालाई कुट्ने भन्ने जस्तो चाहिँ होला बरु।
यो पुरानो
र एउटा कुरा, यो चाहिँ नि ओसिन्छ अरे के, यो ओसेपछि यसरी यहाँ टपरी बनाउन गाह्रो हुन्छ अरे, त्यो कारणले यसलाई ड्राई ठाउँमा राख्नुपर्छ अरे। मैले आमा यता राखिदिस्यो न भन्दाखेरि ओसिन्छ भन्दै ओसिन्थ्यो, पातमाथि यस्तो राख्नु पनि हुँदैन अरे। ल उतै राखिस्यो आमा, सिद्धो यसको काम। र हेर्दा हेर्दै राम्रो टपरी बनेको छ। आफूलाई त यति पनि राम्रो लागिसक्यो, धेरै जान्नेहरूलाई चाहिँ कस्तो लागिरहेछ कुन्नी है।
यो जान्नेहरू त धेरै राम्रो बनाउनुहुन्छ नि अरूले त, हामी त काम चलाउ मात्रै हो।
योभन्दा दामी बनाउनुहुन्छ कि यस्तै यस्तै नै हो? सो यो चाहिँ बनिसकेको टपरी र दुना। दुना र बोतामा के फरक छ थाहा छ? बोता भनेको चाहिँ यस्तै सानो साइजको हो, टपरी जस्तै। दुना भने चाहिँ यस्तो, यो चाहिँ पितृकार्यको लागि प्रयोग हुन्छ।
त्यो चाहिँ तिमीले पनि जाने रहेछ ल, पितृकार्यको लागि धुना नै चाहिन्छ।
के रे?
पितृकार्यको लागि धुना नै चाहिन्छ, त्यो चाहिँ तिमीले पनि जाने रहेछ भने पूजाको लागि चाहिँ
मलाई त केही केही फिटी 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 आउँदैन जस्तो गर्छिन्छ भने मलाई धेरै कुरा थाहा छ के भन्नु अब।
मेरो सङ्गतले भएको हो नि त।
अब त्यो त अब कसको सङ्गत गर्नु त नि।
ठिक छ।
सो मैले सुरुदेखि एउटै कुरा दोहोऱ्याउँदै आएको छु यसपालि। मेरो भिडियोहरू धेरै रेकर्ड गरिसकेको थिएँ तर सबै डिलिट भयो भनेर। र आज चाहिँ हामीले यसरी नै हाम्रो दिनचर्या देखायौँ र होप तपाईँहरूलाई यो हाम्रो दिनचर्या पनि राम्रो लाग्यो होला। अब आजको लागि चाहिँ भिडियो हामी यहीँ अन्त्य गर्छौँ र पछि फेरि अर्को भ्लगमा हामी आइहाल्छौँ। फेरि भेटौँला है त। Bye bye.